बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि। हेलो साथीहरू नमस्कार, बीटेक हेल्प युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। म हुँ वैकुण्ठ शर्मा। तपाई अहिले हेर्दै हुनुहुन्छ बीटेक हेल्प युट्युब च्यानल। आजभोलि फेसबुक मेसेन्जर प्राय सबैले युज गर्छन्, तर फेसबुक मेसेन्जरको सिक्रेट सेटिङको बारेमा प्राय सबैलाई थाहा नहुन सक्छ। त्यसकारण फेसबुक मेसेन्जर युजरले यसको सिक्रेट सेटिङको बारेमा जान्नु अति आवश्यक छ र यो सेटिङ अति महत्त्वपूर्ण पनि छ। आज यिनै विषयवस्तुलाई समेटेर मैले यो भिडियो बनाएको छु। त्यसकारण फेसबुक मेसेन्जरको सिक्रेट सेटिङको बारेमा जान्नको लागि यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सायद तपाईहरुको लागि यो भिडियो हेल्पफुल हुनेछ। हवस् त साथीहरू, भिडियो सुरु गरौँ। फेसबुक मेसेन्जरमा एउटा यस्तो सेटिङ दिएको छ, त्यो हो कलर चेन्ज। यदि तपाईहरुले कुनै पनि साथीसँग चाट गर्दै हुनुहुन्छ भने तपाईहरुले आफ्नो चाटलाई रङ्गिनमय बनाउन सक्नुहुनेछ र आफ्नो चाटलाई कलर चेन्ज गर्न सक्नुहुनेछ। त्यो कसरी त, त्यो जान्नको लागि यो फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोस् र कुनै एउटा साथीको चाट विन्डोलाई ओपन गर्नुहोस् र मैले एउटा मेसेज पठाउँछु, हेर्नुहोस्, हेलो। यसरी मेरो चाहिँ मेसेजमा निलो कलरको चाहिँ नि चार्ट भएको छ, मेसेज गएको छ र यसलाई तपाईँले यो चार्ट कलरलाई तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। यसको लागि माथिपट्टि दायाँ कर्नलमा I button दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ कलर भनेर लेखेको छ, एउटा अप्सन आएको छ, कलरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यसमा कुनै पनि आफ्नो एउटा कलर चोइस गर्न सक्नुहुनेछ। फर इक्जाम्पल मैले एउटा उदाहरणको लागि एउटा तपाईँलाई कलर सिलेक्ट गरेर देखाउन गइरहेको छु। हेर्नुहोस्, मेरो चार्टको कलर पनि चेन्ज भएको छ, हेर्नुहोला। आए, हेर्नुहोस्, मेरो यो चार्ट कलर चेन्ज भइसकेको छ। यसरी तपाईँले आफ्नो साथीभाइको चार्टलाई कलरमय बनाउन सक्नुहुनेछ। फेसबुक मेसेन्जरमा अर्को एउटा सेटिङ छ, त्यो हो इमोजी। यदि तपाईँहरूले कुनै पनि साथीहरूलाई इमोजी सेन्ड गर्न सक्नुहुनेछ, त्यो पनि तपाईँहरूको इच्छा चाहना अनुसार विभिन्न किसिमको इमोजीहरू तपाईँहरूले सेन्ड गर्न सक्नुहुनेछ। र फेसबुक मेसेन्जरमा धेरै किसिमका इमोजीहरू छन्, तपाईँहरूले आफ्नो सिलेक्ट गरेर इमोजी सेन्ड गर्न सक्नुहुनेछ। त्यो कसरी त, यो जान्नको लागि फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोस् र एउटा साथीको च्याट विन्डो ओपन गर्नुहोस् र दायाँपट्टि कर्नलमा एउटा इमोजी छ एउटा सानो थम्बअपको, हेर्नुहोस् यो। अब मैले यो थम्बअपलाई मैले चेन्ज गर्न चाहन्छु। चेन्ज गर्नको लागि माथि दायाँपट्टि कर्नलमा I button छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ इमोजी भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ कुनै पनि एउटा इमोजी सिलेक्ट गर्नुहोस् र यो लाफिङको एउटा चाहिँ इमोजी चेन्ज भएर आएको छ, यसलाई हल्का थिच्नुहोस्, ठुलो भएर आउनेछ, हेर्नुहोस्। यसरी तपाईँले आफ्नो कुनै पनि इमोजी यसमा लगाउन सक्नुहुनेछ। फेसबुक मेसेन्जरमा अर्को एउटा एमेजिङ सेटिङ छ, त्यो हो निकनेम। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँ कोसँग चाट गर्दै हुनुहुन्छ कसैले थाहा नपाओस्, तपाईँहरूले आफ्नो साथीहरूको अथवा गर्लफ्रेन्डको नाम चेन्ज गर्न सक्नुहुनेछ र अर्को नयाँ नाम दिन सक्नुहुनेछ। त्यो कसरी त, यो जान्नको लागि फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोस् र एउटा कुनै साथीको च्याट विन्डो ओपन गर्नुहोस्। यदि तपाईले कुनै पनि साथीको नाम चेन्ज गर्न चाहनुहुन्छ भने माथिपट्टि आई बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तल आउनुहोस्, यहाँ धेरै किसिमको अप्सनहरू छ, तर हामीलाई नाम बदल्नु छ, त्यसकारण निक नेममा क्लिक गर्नुहोस् र यहाँ हर्क मगर भन्ने लेखेको साथी मेरो हुनुहुन्छ र उहाँको मैले नाम चेन्ज गरेर नयाँ नाम राख्न चाहन्छु। हेर्नुहोस्, यसरी तपाईँले चेन्ज गर्न सक्नुहुनेछ साथीको नाम। फर इक्जाम्पल मैले रामहरि भनेर लेखेँ। यसलाई यहाँ सेटको भनेर लेखेको छ, यहाँ सेटमा क्लिक गर्नुहोस् र यसरी रामहरि भनेर मेरो साथीको नाम निक नेम दिन सक्नेछु। र यसमा अर्को राम्रो सेटिङ के छ भने तपाईँले यसमा आफ्नो नाम पनि चेन्ज गर्न सक्नुहुनेछ। फर इक्जाम्पल माथिपट्टि सेट निकनेम भन्ने छ आफ्नो, मेरो हेर्नुहोस् विमल पौडेल छ र यसमा तपाईँले आफ्नो कुनै पनि नाम राख्न सक्नुहुनेछ। फर अहिलेलाई म यो नाम बदल्न चाहन्न मैले, तर तपाईँहरूले बदल्न चाहन सक्नुहुन्छ आफ्नो नामहरू। फेसबुक मेसेन्जरमा एउटा यस्तो जबरजस्त सेटिङ छ, त्यो हो गो टु सिक्रेट कन्भर्सेसन। यदि तपाईँहरूले कुनै पनि साथीभाइहरूसँग वा गर्लफ्रेन्डसँग गोप्य कुराकानी गर्न चाहनुहुन्छ र त्यो मेसेज अर्को व्यक्तिले रिड नगरोस् र टाइममा त्यो मेसेज पनि डिलिट होस्, त्यो कसरी त? यो जान्नको लागि फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोस् र कुनै साथीको च्याट विन्डो ओपन गर्नुहोस्। त्यसपछि दायाँपट्टि माथि कर्नरमा I button दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र तल आउनुहोस्। यहाँ धेरै किसिमको अप्सनहरू छन्। हामीलाई सिक्रेट गर्नु छ हाम्रो आफ्नो मेसेजलाई। गो टु सिक्रेट कन्भर्सेसनमा क्लिक गर्नुहोस् र यहाँ टाइम दिएको छ, आफ्नो टाइम कति टाइमसम्म आफ्नो चाहिँ मेसेजलाई राख्न चाहनुहुन्छ त्यति टाइमसम्म तपाईँले बनाउन सक्नुहुनेछ। जस्तै फर इक्जाम्पल मैले 5 सेकेन्डलाई राखेको छु र यहाँ मैले एउटा मेसेज पठाउँदैछु हजुर हाई भनेर। अब मैले यसलाई सेन्ड गरेँ। अब यो मेसेज 5 सेकेन्डपट्टि अटोमेटिकली डिलिट हुनेछ। हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी यो 5 सेकेन्डपछि अटोमेटिक डिलिट हुन्छ। र यसरी तपाईँले आफ्नो साथीहरूसँग गोप्य कुराकानी पनि गर्न सक्नुहुनेछ। फेसबुक मेसेन्जरमा एउटा यस्तो एमेजिङ सेटिङ छ, त्यो हो म्युट नोटिफिकेसन। यदि तपाईँहरूलाई कुनै पनि साथीहरूले बार बार मेसेज पठाएर दुःख दिइरहेको छ, तपाईँहरूले चाहनुहुन्न त्यो साथीको मेसेज रिसिभ गर्न, चाहे त्यो साथी परिचित होस् या अपरिचित होस्, तपाईँले उसको मेसेजलाई अथवा उसको नोटिफिकेसनलाई बन्द गर्न चाहनुहुन्छ भने त्यो कसरी त? यो जान्नको लागि फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोस् र जुन साथीको नोटिफिकेसन बन्द गर्न चाहनुहुन्छ यसमा हल्का थिच्नुहोस् र यहाँ बेलको आइकन दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ माथिपट्टि mute notification for this conversation भनेर यसरी विन्डो ओपन भएर आएको छ। तपाईँले कति मिनटसम्म अथवा कति घन्टासम्म तपाईँले चाहिँ साथीको नोटिफिकेसन बन्द गर्न चाहनुहुन्छ त्यति घन्टासम्म तपाईँले दिन सक्नुहुनेछ। जस्तै फर इक्जाम्पल मैले 24 आवर्स र 24 घन्टाको लागि मैले अफ गर्छु उहाँको नोटिफिकेसनलाई, साथीको नोटिफिकेसनलाई। यसरी तलपट्टि ओके छ, ओकेमा क्लिक गर्नुहोस्। यसरी 24 घन्टासम्म त्यो नोटिफिकेसन तपाईँको सामु आउने छैन र तपाईँले त्यसको नोटिफिकेसन पाउनुहुने छैन।
यसरी तपाईहरूले कुनै पनि साथीहरूको नोटिफिकेसनलाई बन्द गर्न सक्नुहुनेछ।
गेम खेल्न कसलाई मन लाग्दैन र? सबैलाई मन लाग्छ, मलाई पनि मन लाग्छ गेम भनेपछि। फेसबुक मेसेन्जरमा एउटा यस्तो किसिमको एमेजिङ सेटिङ दिएको छ, त्यो हो गेम। तपाईँ दिनभरि बोरिङ हुनुभएको छ, टाइम पास गर्ने समय पाउनु भएको छैन भने तपाईले फेसबुक मेसेन्जरमा मार्फत अनलाइनमा आफ्नो साथीभाइहरूसँग गेम पनि खेल्न सक्नुहुनेछ। त्यो कसरी त, यो जान्नको लागि
फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोस् र गेम खेल्न लागि कुनै साथीको एउटा चाट ओपन गर्नुहोस्, चाट विन्डो ओपन गर्नुहोस्। त्यसपछि बायाँपट्टि कर्नरमा चारवटा डट दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ तलपट्टि फुटबल र बास्केटबलको चिन्ह दिएको छ, त्यसमा कुनै पनि एउटा गेम खेल्न लागि तपाईँले क्लिक गर्नुहोस् यसमा र यसरी तपाईँले गेम खेल्न सक्नुहुनेछ साथीभाइलाई। र बास्केटबल पनि तपाईँले खेल्न सक्नुहुनेछ। यहाँ बास्केटबलमा क्लिक गर्नुहोस् र यसरी एड गर्नुहोस् र अनि यसरी तपाईँले गेम खेल्न सक्नुहुनेछ। र यसमा धेरै किसिमको गेमहरू छन्। माथि गेम्स भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुहोस् र स्टार्ट प्लेइङ भनेर छ, यहाँ क्लिक गर्नुहोस् र यहाँ धेरै गेमहरू छन्, तपाईँहरूले आफ्नो हिसाबले गेम खेल्न सक्नुहुनेछ।
फेसबुक मेसेन्जरमा अर्को एउटा एमेजिङ सेटिङ छ, त्यो हो लोकेसन। यदि तपाईँ कुनै पनि साथीभाइहरूसँग चाट गर्दै हुनुहुन्छ, तपाईहरूको साथीहरूलाई थाहा छैन कि तपाईँ कुन ठाउँबाट चाट गर्दै हुनुहुन्छ र यस्तो अवस्थामा तपाईँले आफ्नो ठाउँको एड्रेस सेन्ड गर्न सक्नुहुनेछ, आफ्नो साथीहरूलाई आफ्नो लोकेसनहरू सेन्ड गर्न सक्नुहुनेछ। त्यो कसरी त, त्यसको लागि त्यो जान्नको लागि
फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोस् र लोकेसन सेन्ड गर्न लागि साथीको चाट विन्डो ओपन गर्नुहोस् र बायाँपट्टि कोनामा कर्नरमा चारवटा डट दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ लोकेसन भनेको छ, त्यहाँ लोकेसनमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। र यसलाई एलाउ मागेछ, यसलाई पर्मिसन मागेछ, एलाउ गर्नुहोस् र यहाँ तलपट्टि रातोमा क्लिक गर्नुहोस् र यसरी तपाईँको आफ्नो जुम गरेर तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो कुन ठाउँमा हुनुहुन्छ भने यहाँ जुम हेर्नुहोस्, तपाईँ आफ्नो बसेको ठाउँको एड्रेसहरू सबै यहाँ देखिनेछ र यसलाई सेन्ड पिन भनेर सेन्ड गर्नुहोस्। यसरी तपाईँको लोकेसन पनि तपाईँको साथीहरूले उहाँ पाउनेछ। यसरी तपाईँले सेन्ड गर्न सक्नुहुन्छ आफ्नो लोकेसन। फेसबुक मेसेन्जरमा एउटा यस्तो सिक्रेट सेटिङ दिएको छ, त्यो हो स्विच एकाउन्ट। तपाईहरूले एउटै फेसबुक मेसेन्जरबाट धेरै एकाउन्टहरू एड गरेर युज गर्न सक्नुहुनेछ। त्यो कसरी त, त्यो जान्नको लागि फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोस् र बायाँपट्टि माथि कर्नरमा फेसबुक मेसेन्जरको प्रोफाइल फोटो दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र तल बिस्तारै आउनुहोस्। यहाँ धेरै अप्सनहरू दिएका छन्। स्विच एकाउन्टमा क्लिक गर्नुहोस्, एड एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँको आफ्नो जिमेल एकाउन्ट अथवा फोन नम्बर दिएर तल पासपोर्ट नम्बर दिएर तलपट्टि एडमा क्लिक गर्नुहोस्। यसरी तपाईँले फेसबुक मेसेन्जरमा अरू एकाउन्ट पनि एड गरेर युज गर्न सक्नुहुनेछ।
फेसबुक मेसेन्जरमा अर्को एउटा जबरजस्त सेटिङ दिएको छ, त्यो हो डार्क मोड। तपाईले आफ्नो फेसबुक मेसेन्जरलाई डार्क मोडमा पनि लैजान सक्नुहुनेछ। त्यो कसरी त, त्यो जान्नको लागि
फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोस् र बायाँपट्टि माथि कर्नरमा फेसबुक मेसेन्जरको प्रोफाइल फोटो दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ माथिपट्टि डार्क मोड भनेर एउटा अप्सन दिएको छ, त्यसलाई इनेबल गर्नुहोस्, यसलाई अन गरिदिनुहोस् र यति गरिसकेपछि तपाईँको फेसबुक मेसेन्जर डार्क मोडमा परिणत भइसकेको छ। तपाईँले यसलाई डार्क मोडमा पनि हेर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक एन्ड सेयर गरिदिनु होला र अहिले यति नै, पछि अर्को भिडियोमा भेट हुनेछ। तबसम्मको लागि तपाईँहरू स्वस्थ रहनुहोस्, तपाईँको दिन शुभ रहोस्। धन्यवाद, गुड बाई।